सिधा उठा न। म त्यस्तै लाग्दै थियो क्या। त्यसलाई हामी हिँडाउँदैनौँ, म यसरी बाइकमा बोकेर लान्छु ढुक्क पारेर।
बाई बाई भनिदिनु न दाइ, लाग्यौँ ल दाइ।
ल ल ल हेलो हेलो ल हेलो साथीहरू, सम्पूर्णमा नमस्ते नमस्कार। आज चाहिँ हाम्रो यात्रा भनेको नेपाल यात्रा हुनेछ। यो केटोको बाउ यता हेर्न, यो केटोको बाउ ल्याउनु जाँदैछौँ हामी आज।
तेल लाउँदैछु।
अहिले यहाँ तेल लाउँदैछौँ। बाउ नभेटेको कति वर्ष भयो केटा?
22-23 वर्ष।
22-23 वर्ष। 22-23 वर्षपछिको आज बाउसँग भेट हुन केटोको। हामी जाँदैछौँ। सो तपाईँहरूले भिडियो हेरिदिनु होला के कस्तो हुन्छ। तिनवटा बाइक छ, यता हाम्रो एउटा धुवाँसे छ। हेर्दै गर्नु होला भिडियो साथीहरू। 12 कतिको बजे साथीहरू, लगभग 22-25 वर्षको अन्तरालमा आज बाबा छोराको भेट हुनेछ। पक्कै पनि एउटा खुसीको क्षण हुनेछ। हामी जाँदैछौँ अब यहाँ बाइकमा तेल लाएर। हेलो गाइजहरू, हामी चाहिँ लाग्यो तेल लाएर पनि होइन। टक्क आजको हाम्रो यात्रा भनेको चाहिँ नेपाली डाँडासम्मको हुनेछ। यात्रा यस्तो छ है साथीहरू, ल लाग्यो है हामी चाहिँ। बाटो त्यस्तो छ है साथीहरू, सुन्तलेको बाटो। सुन्तले हुँदै आज हाम्रो यात्रा भनेको चाहिँ कहाँ हरे केटा? नेपाली डाँडा।
नेपाली डाँडा।
आजको हाम्रो बाटो चाहिँ यस्तै मात्रै होला सबैतिर।
अब चाहिँ हिलोतिर हिँड्दैछ गाइस हो।
अब
फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
प्राय हाम्रो अब बाटो चाहिँ यस्तै हुन्छ आजको दिनभरिको यात्रा।
त्यो खत्तम रहेछ नि त, लामो रहेछ हिलो पनि।
हेलो साथीहरू, हामी बाखर आइपुग्यौँ अहिले भने। यात्रा चाहिँ हाम्रो आज खतरा हुनेछ, बबाल। आयो पर एउटा हाम्रो पागल उहाँ गर्दै हामी के छ, कति लाग्नु भएको?
क्या हाम्रो चाहिँ एउटै गाउँ महाभारतमा
ए
अब हाम्रो बाखरमा केही काम भएन भने गधाहरू हुन्छ कि भारी कम भने हाम्रो नि यस्तै छ है। यत्तिको केटाहरू चाहिँ हाम्रो चाहिँ फेरि फुर्तिलो चाहिँ छ के। अब यहाँ हेरौँ है के गर्दो रहेछ केटोले, गर्नु खोजेको चाहिँ के। ल हेर्नुहोस् यहाँ, हामी हेर्न चाहन्छौँ साथीहरू, गर्नु खोजेको के। लु छिरायो है गाँठे। गर्नु खोजेको के हो यहाँ, गर्नु खोजेको के रहेछ है।
आइडिया चाहिँ गुड लाग्यो कसम यार। अब यहाँदेखि
उता बाइक चाहिँ पर अठाउनुपर्छ जेठा,
म बाइक थामिदिइरहेको
बाइक थाम्नुपर्छ।
यसको खुट्टी
हो हो, उता त तँ पनि तान्न, अब तँ पनि तान्न,
अब यता तान्नु पर्यो,
यो ठोकिँदो रहेछ यहाँ।
मालको चढेन।
यहाँ चढ्दैन,
हेरौँ है हेरौँ है हेरौँ है हेरौँ है यहाँ के गर्दैछ है।
सिधा बनाउनु पर्छ।
सोठे छौँ यहाँ मामाको फलामको त भन्दा बरु
फलामको सोटे भन्दा राम्रो हो।
केही छैन जाउँ। यहाँ गर्छ केटाहरू, हेरौँ न यहाँ मिस्त्री खोइ के गर्छको यस्तो हो।
हेर हेर फेरि
भन्दैनस्
मान्दैनस्, हुँदैनस् हुँदैनस्, तान्नु आउन मिनु
उता लानुपर्छ।
उता चाहिँ लानु
भयो।
ए गजब
ल
त्यो दाइ गयो।
काम गरिहाल है।
आइडिया हुनु पऱ्यो क्या, आइडिया है।
यस्तो छ क्या हाम्रो फुर्तिलो केटाहरू, गाडी नै बोकेर फेरि लग ल, यस्तो छ ल।
रेडबुल चाहिँ खान्छ अरे हौ।
औषधि खान भयो है।
पिरो यस्तो खाएर चाहिँ औषधि खाने।
22 वर्षपछि बाउ भेट्ने जाने केटोको खुसियालीमा यता औषधि खान भात खानु छैन, आज औषधि खानु आँटेको।
पिठा पाउँदै थियो।
मिठो छ खुवाइ चाहिँ
माथि रबेको गाडी त खिखिरी
लाग्यो साथीहरू। ल यहाँदेखि हामी खाजासाजा खाएर, खाजा चाहिँ के खायो केटाहरू, यस्तो खायो खाजा ठ्याप ठ्यापे, खाजा ठ्याप ठ्यापे चुइगमहरू।
खाजा त ठ्याप ठ्यापै हो।
हो त्यस्तोमा चाहिँ कत्रो स्पेल लिएको धन्न त छिरी गइनस्। सिधा उठा न। मन त्यस्तै लाग्दै थियो क्या, त्यही भएर मैले बुढो बुढो डिलमा उठा राख्छ होला भनेर नि मैले राखेको।
म त भरे लडेँ। हेरे खुट्टा नअटेको भएर कसम तर थामेको रे।
आम्मा कुदाइ चाहिँ मलाई मन पऱ्यो है।
होइन अहिले पनि लिएर दिन्छ।
हाम्रो पागलहरू आउँदैछ गाइजहरू, पागलहरू झारेर ल्याउँदैछ।
खेल्नुपर्छ, स्टार्ट नगर्नु है, हेरेर मात्रै घेचक घेचक हान्नु ठोकिन्छ। निस्केन अब चाहिँ
केमा पस्यो?
त्यो खेलेन फेरि।
ल कस्तो जान्छ हेर छिरी पस्यो।
कुरिया फुटियो है फेरि।
माथिल्लोपट्टि यसको टायर उचाल्ने हुन्छ। उचालिँदै छैन, दुईजना
बिस्तारै स्लोमा है फेरि।
जान्छ अब चाहिँ। हौ खाउलीतिर झरेको साङ्गेन हेर त भिडियो गर्दैछ लुकेर।
कसरी तार्दैछ पो त
कुन खाउलीमा हालो
माथिल्लोपट्टि चाहिँ, माथिपट्टि खप्लाकै माथिपट्टि कोल्टाइ पाएर छेलेन।
ल
कहाँ यसरी पुगिन्छ हौ नेपाल डाँडा, धेरै टाढो छ त।
पछि नै गर्ने छुट्न त अगाडि
अब पस्दैन, ढुक्कै लानु।
यता रोक, यता रोक, त्यता फेरि लगाएर हान्छस्।
यस्तो छ कि सबै लिँदैन क्या। सन्तोषलाई हेर्दै हुँदाखेरि के
ल साथी हो, हाम्रो यात्रा चाहिँ के भएको? हाम्रो यात्रा चाहिँ अहिले यता सोमबारे काउले सोमबारेतिर छ है ल।
साथीहरू
यो पनि लाग्दै छैन।
अनि त उनी डिस्प्याट नै छैन पछाडिको, मैले अघि यो नै छैन, प्लेट मात्र छ। पानी लाउनुपर्छ, पानी लाउँ त यहाँ पानी
बेलुका सही गर्दा कसरी पुऱ्याउनु?
अब यहाँ लागिहाल्छ नि।
आगो जस्तो छ कसम यार।
अनि कहाँ त्यहाँ छुको त त्यो प्लेटमा चाहिँ त्यो त्यत्रो ततेर कत्रो बोझ थामिरहेछ।
ऊ त पहिला पानीमा पसेर त बेलुका सिद्धिको लुइनी लगे।
ओइ पानी जोड त सन्देश, यहाँ कहाँबाट छुट्यो, कहाँ थियो? ए उहाँ जोड त, यहाँ पानी हानौँ।
यस्तो छ नि प्लेट त नि कहाँ बेर लाग्छ त। फेरि ऊ छ के बल गरेको गरेको छ गाडी रोक्दा पनि पर्खिजाँदैन।
यस्तै यो त डिस्कवाला हो कि 220हरू सबै एउटै मिल्छ क्या, 150 220 अब लाग्छ।
अनि यो प्रकारभन्दा लडी भनिन्छ नै।
अस्ति भजी
कस्तो हुन्छ अरे?
लडी भनिन्छ अघाडि नछको
हेर्नु साथीहरू, यो हामी अहिले यहाँनिर अहिले काउलेबारीपट्टि बर्गरुकमा आएर पानी हाल्दैछौँ है।
उता माथि लाग्दैछ तर उता पानीमा पसेर त के भइपो गयो एकैचोटि लुइनी लगे।
अब गर्नु त लाग्छ, आयो होइन।
आयो ल
अस्ति भबिन नि यसै गरी हिँडेको थियो।
पानी लगाइन्छ
यस्तो पछाडि
हाम्रो घोडाहरू यतातिर
के
फेरि जेठाले चाहिँ पुरा चिसो भनेर च्याप पठाइदिएको अरे।
उत्तिसभन्दा बाक्लो छ नि दाना
खै भनेर कसम यस्तो भयो नि छाप्रे बस्यो यार।
खै रातै भनेको तिमीले कहाँ?
के रातै।
भनेको त यही तल्लो पानीको हाइटो पारेको उसको
ल साथीहरू, अब हाम्रो यात्रा भनेको सोमबारेदेखि पनि उता गएर ल्याङसम्म पुग्ने कुरो भइसकेको छ। हामी जाँदैछौँ है। ल ल साथीहरू, यहाँ कन्फर्म हाम्रो केटा लड्नु सक्छ, म भिडियो बनाएर बसिरहेको छु। आयो है, खतरा
बिस्तारै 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 अठार छ।
खतरा ल्यायो है। ल आहा।
लु जाउँ।
हेलो साथीहरू, हामी चाहिँ अहिले यहाँनिर
यसरी टुक त के टुक होला है, ठोकिजान्छ नि टुक त।
ठोकिँदैन नि, ठोकिनु त कहाँ यत्तिको कुदाउन सकिन्छ हौ।
हो
यहाँनिर हामी चाहिँ सोमबारे आइपुगेको छौँ है साथीहरू, ट्याक्क पारेर सोमबारे स्कुल। अब यहाँदेखि ठ्याक्क आएर पारी रिसोर्ट छ, यो पहिला हामी घुम्न आएको।
सोमबारेमा अब मङ्गलबारे होला जस्तो भयो। त्यो कुन कुन जग्गा?
स्याट आएर यसो सँगसभा यसो आएर यता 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 ठ्याक्क खाँदबारी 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 मुनि यस्तो राम्रो भ्यू देखिरहेको साथीहरू, बबाल छ।
त्यो कुन ठाउँ? चैनपुर होइन पल्लो पारी देख्दैछ।
कहाँ खाँदबारी बजार हो।
ए
चैनपुर कहाँ उहाँ कहाँ रहेछ।
ल है साथीहरू, हामी चाहिँ बुढोलाई खोजी हिँड्दैछौँ। यहाँ बस्दै गरेको छ बुढो चाहिँ यो घरमा। अहिले चाहिँ यहाँनिर छैन बुढो मान्छे, खोज्दैछौँ यता कता छ कि बारीतिर भन। पानी आइरहेछ मसिनो मसिनो, साथीहरूले खोजिरहेछ। बारीतिर छ कि बुढो मान्छे, तल्लो घरतिर उतातिर छ, हेर्दै हुनुहुन्छ साथीहरू, हेर्नु गएको छ है। ल यता अहिले हामी ल्याङमा छौँ, ल्याङमा। हामी बुढो मान्छेलाई खोजिरहेछौँ अहिले साथीहरू, कहाँ छ होइन? त्यहाँ छ। ल साथीहरू, फाइनली हामी बुढो मान्छे यहाँ भेट्यौँ। ल बुढो मान्छे यहाँ रहेछ। ओ ल
हाम्रो देवालाई भेटिसक्यौँ हामीले।
ल भेटौँ, ह्यान्डसेक। मलाई चिन्नुभयो?
अब बिस्तारै चिनाचिन गरौँ न, यहाँ एक दुई गिलास ल्याउन र पो चिनाचिन हुन्छ त।
को जस्तो लाग्यो? यसो अन्दाज मुवा खाने, अन्दाज मुवा खाने।
अनुहार हङमा, अनुहार हङमा भनेको यता अनुहार फर्काउन भनेको है।
अँ अँ ओङ्का साङकुइसो यसो लुगा खानान्छीलाई।
खै खै साङको साङको नि अब गा ओडा आन चेनपाङ नि गा छिरुङडोङको अब देवनालिसा 32 36 कमान खिच्न जेठा
अँ खिम खाटमाली हान हान चुई
खाटमारी लेखा खाटमारी
खाटमाउ माङ देवा, खाटमाउ।
नागरिकता मुमाका, नागरिकता बनाइ मुमाका भट्टा चामाली खाइछ कोन्सी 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 टेन्डा
हामीले
ठेवा
खालु युङ्याको खाना
उनका भोजपुरा।
मछुराङ्गी युङ्या पछि अब 12-13 वर्ष त्यो मैले छोरी आएको केटाहरूलाई राम्रो परीक्षा गर, होइन भने म
ल हेर्नु साथीहरू, आज बाउ छोराको भेट चाहिँ लगभग 22 वर्षपछि भएको छ।
तपाईँको बाउ हो?
हिसाब गर्छु म।
रिते खाने खारा रिते रिते खाऊ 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 पोक रिते।
खाडा खाडा युङ्या खाडा नि अब
म ओको साङ
म चिन्दिनँ। अब यस्तो खालको अब जुङ्गे भएर आएर आएछ केटाहरू गधाहरू
ओको रिते दे रिते।
देवा, ओ देवा, छिपिसकेछ दारी जुङ्गा
ओको मिने
ओको बिस्ना छ, बिस्ना सिद्धिने माङ बिस्ना
आइसकेछ सबै।
सेन्दुङ गयो सबै
हो
दिम्सिला यनको लौडाले उनका भागा पाखिनको
ओको नि ओको ओको याङ ओको चाहिँ बिखे परिना पाउ।
काइदा कान्छा
ए काइलाउ कान्छा चिन्ने रहेछ नि त होइन?
चिनिसक्नु भएछ।
पहिला केटाकेटीमा हेरिराख्नु भएको चिन्नुहुन्छ क्या?
हामीले ल बुढो मान्छेलाई भेटिसकेको छौँ आज धेरै
त्यस्तै त्यस्तै
हाम्रो केटाहरू छोडिरहेको
समयपछि, लगभग 22 वर्षपछिको भेट भइरहेछ आज यहाँ।
लगभग अब हाम्रो त्यस्तै फेस
जुत्ता मात्रै
यसरी आइरहेको छौँ
थियो नि त,
खेलिरहन्थ्यो तिमीहरू।
हामी, ल्याङ आएको छौँ हामी।
बरिङ मात्रै त्यस्तै त थियो नि।
यो चाहिँ सरना नगरपालिका 1।
उनका साङ
यसरी
ऊको चाहिँ अलि झनै झनै नाप्दा मान्छे ल्याउनु होला।
जुल्फे छोरा ओ काइला काइला
कान्छा काइला पो
साइला साइला
ए साइला ए आँधोहरू होइन।
ए साइला फेरिमा झिङ्ने आँधोहरू
ल है, हामी चाहिँ बुढो मान्छेलाई खोज्दै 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 यहाँ आइपुगेको छौँ, ट्याक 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 भेटिरहेको छौँ।
तिमीहरू जस्तो खालको मान्छेले नि अहिलेमा 5वटा 6वटा एउटा कुराले फलप खुवाउँछु हो कि होइन?
ल यसरी ल साथीहरू, अब हामी आज जसरी पनि अब यहाँदेखि
भन बुवा मलाई
खारिन्दे है, खारिन्दे है हान
जानुपर्ने छ। यसरी टक्क आइपुग्यो।
लु बिहा चाहिँ
ल
के गुनेको छ चुहेको छ घरिघरि। ल जो छ ल
लु हिँडिहाल्यो।
निछा माइला कुइसँगै दुरुस्त देवालाई निछा माइला
आज बाउ छोराको भेट चाहिँ लगभग 22 वर्ष।
छमाइला पुगेको छ पुरा आफूलाई
ए बाबा ढोक मासले यहाँ जा न, कस्तो भरे माने
ए छिन मैले देवालाई
लु अब ढोक्ने अनि बाबा अब जाऊ भन्ने
बाउलाई ढोक भएर कति वर्ष पछि, 22 वर्ष पछि मुए, 22 वर्ष पछि।
हक गर्ने बाउ छोरा
ल ल ल
होइन, आज त जानुपर्छ ओ धेरै लिसा को
ल बाउ छोरा सेवा मुए, सेवा मुए।
अहिले खाटको बाजे ल
त्यो अब जाने नमस्ते गर्नुभयो। अब सुन, अब लु लु
अब इन्सान
ल बाउ छोराको भेट धेरै
लु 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 अब जानुपर्छ है बाइकमा।
हल्ला नगरिकन यहाँ रक्सी
समयपछि।
रक्सीको कसो छैन आज, हुँदैन।
यहाँ म मरेर
रक्सी पर ऊ बाटोमा लिएर आउँदैछ।
हान खिम खाटमाका दी चामाउ बेरी चामाली
लु घुमेर आऊ म
कोन्सीमा हान खाटमाली खिम। ल यसरी भेट भइरहेछ है।
ए जाँदिनँ म
ल
एक दुई दिन त म जाँदिनँ भएको कुरा है।
ल यसरी यसरी
किन नजानु हुने देवा?
म एक दुई दिन म जान्न।
बरु यस्तो नागरिकता साइड बनाउनु यताउता कामसाम गर्नुपर्छ होइन। आनको साङ काममा चाहिँ मुहाने
बरु आउनु न, भत्ताहरू खानु, यहाँ नागरिकता बिना तपाईँ बस्नु गाह्रो भइरहेछ होइन?
अनि त्यसपछि नागरिकता साइड बनाएर फेरि तपाईँलाई डुल्नु मन लाग्यो डुल्नु आउनु, हामी खोज्न आउँछौँ।
पर्दैन खोज्नु।
बरु बुढेसकाल लाग्यो होइन?
एउटा कुरो
जानु जानु दाजु, अब काम पनि गर्नु सक्नुहुन्न, बुढेसकाल लाग्यो,
नि, अब
भन्नु न,
यत्रो खोज्न आउनु भएछ छोरा भाइहरू।
म हिँड्नु सक्दिनँ 4-5 दिन।
बाइक छ हामीसँग, बाइक ट्याङ्की ट्याङ्क मोटरसाइकलमा, मोटरसाइकलमा।
हामी बोकेर ल्याउँछौँ, बोकेर।
म हिँड्नु
बुइ बुइ गरेर लान्छौँ क्या, बुइ बुइ बुइ।
मोटरसाइकलमा। कसरी हुन्छ तपाईँलाई हामी हिँडाउँदिनौँ। म यसरी बाइकमा बोकेर लान्छु, टुक्क पारेर यसरी बाइकमा बोकेर लान्छु होइन।
ल कुरा गर, एकछिन घुम।
होइन अब होइन जानुपर्छ कुरा होइन।
होइन।
हान खिम खाक मान्छेको झरी टायन हाम्रो बाउ छ, कालो कान्छो छ, सबैले सम्झिरहेछ तपाईँलाई।
म त अहिले जान्न। कालो कान्छो
हामीले नि सम्झी चाहिँ खोज्दै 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 यहाँसम्म आइपुग्यो।
ऊ कहाँ छ?
हेर्नु आइतिर घरमै छ सबै।
आइतिर
टेन्डा याङ, टेन्डा याङ हान खाटमाली है।
खिम
तपाईँको मैले भने नि सुन्नु तपाईँ,
ठुला ठुला लिसाजिया लाठे
अब सुन्नु होइन। तपाईँलाई अब कस्तो भने तपाईँ त्यतिकै घरबाट हिँड्नु भएन, तपाईँहरूको बिचमा केही भयो, तलमाथि भयो, त्यही भएर फेरि होइन मनमुटाव भयो, कसरी हिँड्नुभयो, तपाईँहरूको चित्त दुःख तपाईँको पनि त्यसरी तपाईँले घर छोडेर हिँड्नुभयो। तपाईँलाई त्यसपछि अहिले हेर्नु यत्रो 22-23 वर्ष तपाईँले आफ्नो जिन्दगी दुःख सुख गरेर अर्काको ठाउँमा यसरी बिताउनु भयो होइन। तपाईँ यहाँ हुनुहुन्छ भनेर हामीले धेरै खोजी गऱ्यौँ। कुरा त गर्छ छोराछोरीले, त्यो मैले बुझिसकेँ होइन। गर्नु पनि बाध्यता हो होइन जेठा, गर्नु पनि बाध्यता हो।
हो, जस्तै उहाँको ऋण धन कति छ, धन छ भने अब लाने हो, ऋण छ भने तिर्दिने हो भन्ने कुरा।
तर यहाँ कति के छ कसलाई दिनुपर्ने छ भने हामी तिर्दिन्छौँ, गर्नुपर्छ।
धन छैन, ऋण तिर्ने पनि छैन, बोनी गर्छु, खान्छु, बस्छु।
अब सानो मन सुन्नु, सानो मन नगर्नु, सानो मन देचुयाङ अनि मोको चियोसाङ नार्ता चिमुमाली खानान चियोसाङ मुमाका हन मोटा भट्टा चामाली दुख्छ बुवाची याङ, दुख्छ बुवाची याङ मोटा खिम्दा दिची याङ उसो सेनमाका हान अब
ल लु आँसु नखसाउ। भट्ट चामली हेर्नु हेर्नु।
त्यो उप्रेर बाइक।
खातमाका छाची याङ होइन। अब दिची दिमु याङ मोकोची यसो सेनानका अनि देमुमा हान है।
त्यहाँ मजाले सुन्तला फल्दो रहेछ यता पनि।
अब नार्ताची मुमाली अनि हान अब खिम खातमाली जसरी पनि उनका मोटर ओटा उनका निन यो के अरे युङा नै उनका मोटरसाइकल त खिम पुरा बोकेर पुऱ्याउँछु है।
बाउला बाउ कहाँ छ?
घरमै छ नि।
गधा बाउला नाक्सा त अब कता हो के हो, म त्यहीँ गेम खेल्थेँ, त्यही काउलेमा बसेको थिएँ, अहिले पनि त्यहीँ बस्छु म।
ल अनि
यी काउले नै हो यो पनि।
अब चाहिँ जानुपर्छ बुढो मान्छे होइन।
भोलि पर्सि एक दुई दिनमा मात्रै।
आज जाने होइन, सुन्नु, आज जाने, आज गएर भोलि पर्सि बरु डकुमेन्ट के के बनाउने, डकुमेन्ट सकुमेन्ट बनाउने होइन।
आज त कहाँ जान्छौ? आज त कहाँ जान्छौ न त?
फेरि यहीँ ल्याइराख्छौँ हामी घुम्नु आउने भने।
होइन होइन, आज त कहाँ, आज त कहाँ,
आज जानुपर्छ, यत्रो दुःख गरेर आएको छौँ हामी।
आज दुःख गरेर बिस्तारो भोजपुर जानुपर्छ, बाइक छ, हिँड्नु पर्दैन के देवा तपाईँ, हामी बोकेर लाने हो, ट्याक्क माथामा यसरी समाएर
आज त कहाँ जान्छौ?
है आई खाटमाली।
छक्क।
खालको त्यो कुरा त्यहाँनिर गर्नु सक्छौ। एउटा कुरो सुनौ, आइहाल्यौ किन आयो भने खुकुरी छुटेर मैले तमासा गर्नु मिलेन।
मिलेन।
म बस्दिनँ। कस्तो खालको हिसाब किताबले म भागेर हिँडेँ, मेरो गल्ती हो कि गाउँघरमा फटाबदमास गरेर हिँडेँ कि त्यो उसले कुरा गरिसकोस् राख्छु भनेर सात ताल भगवान्को अगाडि स्याहा गऱ्यो भने म बस्छु, उसको बानी बेहोरा छोड्यो भने बस्छु, होइन भने बस्दिनँ। एउटा कुरो भन्, मलाई सहलको कुरा गर, म हिँड्छु, तर हिँड्नु चाहिँ हिँड्छु, बोक्नुपर्छ, म बाटोमा हिँड्नु सक्दिनँ।
त्यो राम्रो कुरो सुन्नु। ल अब म भन्छु, बाइक छ हामी कहाँ। लु तपाईँको कुरा, मनको कुरा, तपाईँ त्यत्तिकै, तपाईँ पनि मेरो कुरा सुन्नु है।
गएर छोरासँग बस्दा भइगयो नि त।
त्यत्तिकै सुन्नु न, तपाईँ त्यत्तिकै घरबाट हिँड्नु भएन होला, मनमुटाव भयो होला। तपाईँ हामी समात्छौँ, तपाईँलाई अब बोजूले के दिएको छ के गर्दैछ हामी हेर्छौँ, तपाईँको लागि हामी छौँ, हामी मिलाउँछौँ, तपाईँलाई बस्ने वातावरण बनाइदिन्छौँ।
छोराहरू विदेशमा छ।
जसरी पनि घर जानुपर्छ। तपाईँलाई त्यहाँ बोजूले फेरि पहिला जस्तै झगडा गर्ने गाली गर्नुभयो भने हामीलाई भन्नु, तिमीहरूले मलाई किन लिएर आइस, यहाँ मिलाउन आइज भन्नु, हामी छौँ। कि कसो भन्नु त होइन जेठा, हामी छौँ।
जस्तै अब तपाईँको विचार गएर अब देमासँग बस्नु सक्नुहुन्न होइन, भाइ माइला छ,
तपाईँ ढुक्क हुनु।
छोरा पनि छ, छुटेर बसेको छ चाहिँ।
छोरा माइला छुटेर बसेको छ, जेठा छ, म छुटेर बसेको छु होइन।
सक्दिनँ, बस्दिनँ।
तपाईँले अब चोइस अब बस्नै हुन्न भए पनि डेढा बनाइदिन्छौँ हामी घर।
हामीलाई यहाँसम्म देखाउनु हुने, भिडियो हाल्नुहुने हाम्रो यता सूर्य
ए ऊ दाजु पितामको
लु हो, त्यसमा जानु पर्यो नि त, त्यहाँ हामी जानुपर्ने
दाईलाई विशेष गरी धेरै धेरै धन्यवाद।
छोरा भन्नु
काम छ।
उहाँ सूर्य दाईले चाहिँ एउटा सामाजिक सञ्जालमा भिडियो हाल्नुभएको थियो उहाँको, त्यही भएर हामी
खोजिरहेको बटुवा,
हो, म चाहिँ चिन्छ नि।
यसरी खोज्दै आइपुग्यौँ, यतिसम्म आइपुग्यो।
पितामको उसैले
ल
लु हो, त्यसमा जानु।
गर्दाखेरि त यहाँ पत्ता भोलि र
यसरी
पहिला जस्तो
पर्सि मात्रै बाटो
लु जाउँ न त आज।
फुपूले पनि जहाँ रक्सी खाँदैन।
लु
हिताङ जान्छ होइन?
फुपूले पनि पहिला जस्तो अब जहाँ रक्सी नै छोडिसकेको छ।
जा ए दिदीले भन्दै।
बिहानी 6-7 बजी हामी सकभर भोजपुरदेखि हिँडेको थियौँ र हिँड्दै गर्दाखेरि अहिले आइपुग्यो यहाँनिर यसरी हामीले यहाँनिर भेटेको छौँ उहाँलाई।
पहिलाको जस्तो बिग्रेको छैन फुपू, छोराहरू विदेशमा छ, सबै कुरा सुधार।
अब हामी यहाँदेखि लानेछौँ। अनि हाम्रो यहाँ सूर्य दाइज्यूले चाहिँ सामाजिक सञ्जालमा उहाँले भिडियोहरू हाल्नुभएको थियो, उहाँको मार्फत हामीले उहाँलाई भेट्ने सफल भयौँ। उहाँलाई विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइ तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर धन्यवाद हजुर, भेट भयो हजुर, राम्रो भयो तपाईँहरूसँग।
हाम्रो मान्छेलाई तपाईँले यसरी सञ्जालमा लगाएर तपाईँले हामीलाई यहाँसम्म एउटा माध्यम बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अनि अब हामीले बुढो मान्छे लगेर जान्छौँ यसरी। लु
आफन्तकोमा नघुमाउनु, चिन्नु भएको माथि हाम्रो
फर्केर आउँछु, तिमीहरू त्यता बस्नु, भोलि टाइम टेबलमा जानु।
ल ल ल,
भोलि मात्र म हिसाब किताब गर् पर्सि हुन्छ। तिमीहरूलाई अब किनेर खाने मैले त खुवाउनु सक्दिनँ, म घाँस काटेर बस्ने खाने खेल्ने मान्छे हो। ल कुरा बुझ्यौ?
ल ल ल।
यहाँ से वहाँ तक, वहाँ से यहाँ तक आपको जिन्दगी कैसा होगा आपको मालूम है त्यही। न
लु निक्ल्यौँ न, लु मजुवा जाऊँ अब। आई मजुवा खाटमाका युङमाली।
डोका उ गरिदिनु यहाँ दिदीहरूले काटेर दिन्छ अरे।
म काटेर लाउँछु।
पर्दैन भयो, घाँस छ।
ल ल ल,
म यो माथिको काँडा जडाउनु जानु।
आजको दिन गरिदिनुहुन्छ अरे के दिदीहरूले।
लु छोडिदिनु, ऊ तपाईँको लुगा फाटो लाउनु अनि जानु। अनि भोलि
जाऊँ न दाजु।
दाइ त आइहाल्नुहुन्छ नि यहाँ बुढोको रमित पोता चाहिँ हामीले बुढो मान्छेलाई अब न्वारन गर्नु आँटेको छौँ छेवार। अब यहाँदेखि चाहिँ हामी उता कता लाने अरे? मजुवा।
मजुवा यो घर टक्क यहाँनिर थिचिसक्यो।
हाम्रो बुढो मान्छे बसेको घरै।
कोट लाउनु एउटा।
यस्तो घरमा बस्नुभएको थिएछ।
पानी आयो भने जाडो हुन्छ नि त, भरे जाडो बेलुका।
फेरि बाटो
पर्दैन, यहाँ गरमले भरे मरिन्छ।
त्यो त लाउनुपर्छ।
जाडो हुन्छ नि त्यो बाइकमा त हावाले हान्छ।
जाडो हुन्छ।
ए नेपाली हो, ढाका टोपी लगाएर जाउँ कि
ढाका टोपी लाउनु है।
मेरो देवा यति मात्रै हुनु पर्यो।
यहाँ अब मजुवा जानलाई रेडी हुँदै हुन्छ हाम्रो बुढो मान्छे चाहिँ टक्क पारेर। तपाईँको बिस्तारा हो यो चाहिँ? ए ल ठिक छ, उहाँको बिस्तारा।
खोइ नेपाली टोपी।
ए बुढो मान्छेको झाकहरू सिपहरू यस्तो छ ट्याक्क।
चेप्नुहुन्छ होला नि त, लगिनु न फेरि पछि।
लाइट पनि
छैन दाजु, अरू लुगा के के छ? यो पनि लाउनु हुन्छ टोपी।
चाहिन्छ मलाई।
अहिले बोकिराख्नु न, त्यो झोलामा बोकिराख्नु न।
टक्क मिलाएर।
अब हामी चाहिँ यहाँदेखि बुढो मान्छे लगेर जाने निर्णय भइसकेको छ। हाम्रो यात्रा यहाँसम्म थियो। 22 वर्षपछि उहाँले आफ्नो छोरासँग भेट भएको छ। यो घरमा बस्नुभएको रहेछ विगत लामो समयदेखि यहाँनिर लगभग 20-22 वर्षपछि छोरासँग भेट भएको छ। अब हामीले गाउँ लाँदैछौँ।
मुजी मैले त्यसो
साह्रो टाइट भयो।
धेर कसी के मासु ऊ हुन्छ खान्छ।
त्यतिको।
खुकुरी झोलामा लगाइदेऊ न, झोलामा झोलामा झरिहाल्छ क्या बाइकमा त।
अप्ठ्यारो हुन्छ।
एक नम्बर लिइराख्नु न, उहाँको लिइराख न, बहिनीसँग भरे फोनमा बोल्नुपर्छ होइन। कसैको केही उहाँको लेनदेन छ भने नम्बर लिएर
तै पनि लिइराख्नु न।
दाइको पनि छ नम्बर त।
म दाइसँग पनि।
त्यस्तो केही छैन बिचरा, यसो गर्ने हो खाने हो होइन।
छ भने
ल विशेष गरी आज चाहिँ हामीले उहाँलाई खोज्दै खोज्दै यो ठाउँमा आइपुगेको थियौँ। अनि यसरी आइयो।
98 62।
राम्री मान्छेले हाँसिदियो हामीलाई।
15।
यता पनि बच्चीको हिरोइनीहरू हो। यहाँ हामीले अब बुढो मान्छे लगेर गएको, तिम्रो फुपाहरू लगेर गयौँ त हामीले। केही भन्नु छ? केही भन्नु छ?
फुपाको माया लाग्यो भने नि।
फुपा लगेर जाँदैछौँ हामीले। फुपालाई भेट्नु लिएर आउँछौँ भोलि पर्सि। हस् हस्।
किन लग्यो?
फुपालाई लगेको नि। अब फुपाको छोरा हेर न कत्रो छ, बुढो छ, दारी पलाएको।
फुपाको छोरा
हेर त फुपाको छोरा दारी पलाएर। नाम के हो? ओ my God, तपाईँको नाम के हो? हजुर हो, फुपाको माया लाग्यो। बस्दै गर्नु ल, पछि म ल्याइदिन्छु। ल ल, बाई बाई सबैजना, बाई बाई। दिदी जति बोल्यो भने त्यति नै हो, हामी गर्दै गर्छौँ है। ल ल
आउनु भएछ राम्रोसँगले, शुभ यात्रा।
हुन्छ ल ल। विशेष गरी हामीले चाहिँ अब बुढो मान्छेलाई यसरी लगेर गयो। बाई बाई सबैजनालाई।
म चाहिँ भरे बेलुकै आइहाल्छु।
अब बुढोले भत्ता पकाउनु आँटेको छ।
म फेन्टोला भान आउँछु त्यहाँ
गाडीमा चढाएपछि बुढोलाई
तर मिन चेप्नुपर्छ है बिचमा मिन।
कसलाई यहाँ यी भाइलाई खोज्नु आएको हो? ए तपाईँहरूको गाउँको?
उहाँको छोरा
उसको छोरा उहाँ
कहाँ कुन चाहिँ?
ऊ
ए
अब आजदेखि हामीले उहाँलाई तपाईँको छिमेकी छ। अहिले चाहिँ हामी लाँदैछौँ। अब के हुन्छ, अहिले पर घुम्नु लाँदै गरेको मजुवा, अब मजुवा पुग्छौँ हामी।
छैन नि, हामीले त फकाएर यता जानुपर्छ भनेर लगेको छौँ।
सबैजना यसरी पुऱ्याउन आउँदै हुनुहुन्छ।
ओए रोडसम्म पुऱ्याइराख्नु पर्यो
चाहिँ लाँदैछौँ है यसरी। मसित नानीहरू कस्तो इमोसन भइरहेछ, रुनु खोजिरहेछ फुपाजु कहाँ जानुभएको भन्दै। आज चाहिँ हामीले बुढो मान्छेलाई भेटेर पनि यसरी जाँदैछौँ। नाक फुट्यो के खोइ,
नाक फुटेको राम्रो।
हाम्रो देवा आउनु हुँदैछ बिस्तारो बुढो मान्छे उकालोमा।
जाऊ जाऊ जाऊ।
हेर्नु न कतिजना सबैले यसरी हामीलाई। सूर्य दाइले भनिदिनुहुन्छ हौ बाटो कताबाट हुँदैछ। हजुर हामीले साथीहरू बाटो कताबाट जाने भन्ने कुरा भइरहेछ। बाटो बिग्रेको छ अरे, यताबाट जाने अरे।
झोलामा होला हौ साइला दाइ यो।
ल सूर्य दाइ धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै सम्झेको छु, कुनै दिन भेटौँ ल। ल बुढो मान्छे आउनु, यस्तो जाऊँ
अनि उता फर्किने।
अब यसो जाने। ल अब हामी जाँदैछौँ है बुढो मान्छेलाई घर लानुको लागि पुरा जुक्ति लगाएर छौँ हामीले, पुरै जुक्ति लगाएर छौँ। अब हामी गइहाल्छौँ साथीहरू। ल मैले गाडी स्टार्ट गरेँ।
देवा एकछिनलाई बाई बाई भनिदिनु न दाइ, लाग्यौँ ल दाइ।
ल आठ आठ। ल ल ल हेलो हेलो। ल साथीहरू लाग्नु भएको छ, त्यहाँ पनि धेरैजना आउनु भएको छ यी।
कहाँ छ मोबाइल ल्याउ ल सन्तोषको, सन्तोषको यता अहिले लास्टमा ल्याउनु अरे।
ल ल हुन्छ हस्। यो छोरा पनि आउनु भएको छ यी गाउँबाट।
ए सुदेन दाइले जाउँ न हामी। ओके अहिले साङ्गेनको के लास्टमा म चाहिँ छोरो।
भइसक्यो।
कहाँ पुरै पुरा नि देवा, यो केटाहरूले कहाँ पुरै पुरा नि।
अन्डा खानु ने
आयो नखाने
ल्याउँछ एउटा अन्डा खानु, म पठाइदिन्छु एउटा डाइट,
एउटा ल्याइदिन्छु, दाल ल्याइदिएन रहेछ।
ल्याउ
एउटा अन्डा एउटा ल्याइदिनु नि। हाम्रो देवाले ट्याक्क पारेर आज लिएर गएको हामी देवा नातिसँगै बसेर भात खाने सोच्थ्यो।
पर्खी जाने पर्खी।
अन्डा ल्याइदेऊ न एउटा।
ल
ओके
यहाँ पानी
ल ल ल
ल खानु ल, हामी एकछिन बाहिर हुन्छौँ तल्लोपट्टि।
गाउँमा ल ल ल रमाइलो गर।
ल देवा ल
म आएको।
ल